स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। तपाईहरुलाई यहाँ एउटा नम्बर देख्नुभएको छ। तपाईहरुलाई यदि केही समस्या छ भने कुनै टपिकको बारेमा तपाईहरुलाई जान्न बुझ्न अलि बढी जान्न बुझ्न मन छ तर तपाईहरुले के त स्कुलमा बुझ्नु भएको छैन भने तपाईहरुले यो नम्बरमा कल गरेर रिक्वेस्ट गर्न सक्नुहुन्छ र तपाईहरुले खोजेको भिडियो केही दिनमै अपलोड हुनेछ। र अनि त्यसै गरी मैले यहाँ लेख्न नेपाल अनलाइन स्कुल लेखेको छु, तर यहाँ के त जीवनभट्टराई.com लेखेको छु। तपाईहरुलाई के त नाम एउटा अनि वेबसाइट अर्को, त्यस्तो होइन है। हामीहरूको यो वेबसाइटमा जुन यहाँ अगाडि जीवन भट्टराई लेखेको छ नि, हो उहाँ चाहिँ हाम्रो के हो त मेन्टर हो। त्यही भएर हामीहरूको नेपाल अनलाइन स्कुलको अलग्गै वेबसाइट पनि के त बनिरहेको छ। उहाँ हाम्रो मेन्टर हो, उहाँको नाममा चाहिँ हाम्रो के त अहिले हामीहरूको सबैको हाम्रो टिमको इन्फर्मेसन चाहिँ तपाईहरुले उहाँको वेबसाइटमा भेटाउन सक्नुहुन्छ। र त्यसै गरी उहाँले चाहिँ बुट क्याम्पहरू गरिरहनुहुन्छ र त्यसको बारेमा पनि तपाईहरुलाई इन्फर्मेसन चाहिन्छ। अनि तपाईहरुले के त तपाईहरुको दाइ दिदीहरूलाई पनि के त त्यसको बारेमा थोरै बुट क्याम्पहरूको बारेमा भन्न सक्नुहुन्छ। यस्तो भइरहेको छ, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले त्यो वेबसाइट भिजिट गरेर बुट क्याम्पहरू कहाँ भइरहेको छ, के भइरहेको छ, कहिले भइरहेको छ, सबै कुराहरूको बारेमा इन्फर्मेसन पाउन सक्नुहुन्छ। अनि तपाईहरुलाई यदि नेपाल अनलाइन स्कुल भनेर तपाईहरुले फेसबुकमा पनि खोज्न सक्नुहुन्छ हामीलाई, र त्यसै गरी युट्युबमा खोज्न सक्नुहुन्छ। यदि तपाईहरुले हामीहरूसँग कन्ट्याक्टमा बस्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई यो प्लेटफर्महरूमा चाहिँ खोज्न सक्नुहुन्छ। र अनि त्यसै गरी डाइरेक्टली कन्ट्याक्टमा आउन चाहनुहुन्छ भने के त यो नम्बरलाई तपाईहरुले यो नम्बरमा फोन गर्नुपर्ने हुन्छ, यो नम्बरमा तपाईहरुले कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईहरुले दाइहरूसँग चाहिँ कुरा गरेर तपाईहरु हाम्रो टिमलाई पनि भेट्न सक्नुहुन्छ। हामीहरू चाहिँ के गरिरहेका थियौँ त हाइट एन्ड डिस्टेन्स हामीले सर्ट क्वेसन डिस्कस गऱ्यौँ। अनि आज चाहिँ हामी के गर्छौँ त लङ क्वेसन गर्छौँ। सर्ट क्वेसनहरूको बारेमा चाहिँ तपाईहरुले इन्फर्मेसन पाइसक्नुभयो। सेम हामीले जुन सर्ट क्वेसनहरू प्र्याक्टिस गरेका छौँ नि, हामीले डिस्कस गरेका छौँ नि, सेम हो त्यस्तै टाइपको मात्रै क्वेसनहरू चाहिँ सोध्ने गरेको छ इक्जाममा पनि। तपाईहरुले यदि त्यस्तो टाइपको अरू क्वेसनहरू पनि प्र्याक्टिस गर्नुभयो भने के त इजिली सर्ट क्वेसनहरू क्र्याक गर्न सक्नुहुन्छ। त्यसै गरी हामीहरू के त लङ क्वेसन पनि डिस्कस गर्छौँ। जस्तै मसँग छ क्वेसन एउटा, मैले क्वेसन लिएँ एउटा। जस्तै क्वेसनले के भन्छ त भन्दा the angle of elevation of the top of a tree, एउटा रुख छ। क्वेसन पढ्दा पढ्दै तपाईहरुले थोरै इमेजिन पनि गर्नुहोस् है। As observed from a point on the ground। अहिलेसम्म क्वेसनले के भन्यो त हामीलाई ग्राउन्डको एउटा पोइन्टबाट रुखको के त टुप्पोमा, रुखको जहाँ टुप्पो एकदमै हाइट छ नि हो त्यो ठाउँमा चाहिँ के गर्यो हेऱ्यो भन्छ। कसरी हेऱ्यो त एङ्गल अफ एलिभेसन बनाएर हेऱ्यो भनेपछि कुनै एउटा एङ्गल बनाएर हेरेको छ। अनि के भन्छ त यसपछि point on the ground is found to be 60 degree. यहाँसम्म चाहिँ हाम्रो क्वेसनले के भन्यो त हामीलाई, यहाँसम्म इमेजिन गर्ने हो भने नि क्वेसनले के भन्यो त ग्राउन्डमा एउटा पोइन्टमा बसेर एकजना मान्छेले के गर्यो त एङ्गल अफ एलिभेसन बनाएर रुखको टुप्पोमा हेऱ्यो। कहाँ हेऱ्यो त रुखको टुप्पोमा। र उसले हेर्दा ग्राउन्डसँग कति एङ्गल बनायो त 60 डिग्रीको एङ्गल बनाएको छ। अनि फर्दर यो क्वेसनमा के भन्छ त अन वाकिङ के गर्यो त त्यो मान्छेले फेरि 40 मिटर हिँडेछ, 40 मिटर अवे हिँडेछ। कहाँ त त्योभन्दा टाढा हिँडेछ फ्रम the point. त्यो पोइन्ट जहाँनिर पहिले उभिएको थियो त्यहाँबाट के त अझै पर टाढा हिँडेछ। From the point the angle of the elevation Elevation was found was के त found to be 45 degree. 45 degree. Find the height of the tree भन्छ। के भन्छ त? सबैभन्दा पहिला त्यो मान्छेले ग्राउन्डमा बसेर के गर्यो त? एउटा जस्तै मैले यो क्वेसनलाई के गरेँ त, जहिले पनि हामीले क्वेसनलाई फिगरमा बनाएर गर्ने कोसिस गर्ने है। त्यसरी गर्दा चाहिँ के हुन्छ, हामीहरूलाई इजी हुनसक्छ। जस्तै यो मेरो के छ त? रुख छ। रुख कस्तो हुन्छ? ग्रिन हुन्छ। त्यही भएर मैले के गरेँ त? ग्रिन रुख बनाएँ, होइन? यो मेरो के छ त? एउटा रुख छ। अनि एकजना मान्छेले के गर्यो भन्दा, तपाईँहरूमध्ये एकजनाले के गर्यो त? यसरी ग्राउन्डबाट रुखको के गर्यो त? टुप्पोमा हेऱ्यो। रुखको टुप्पोमा हेर्दा के भयो त? एउटा एङ्गल अफ एलिभेसन भन्यो। एङ्गल अफ एलिभेसन भनेको कस्तो हुन्छ त? यो चाहिँ हाम्रो के भयो त? Angle of elevation. Angle of elevation बनाउँदा अब कुनै एङ्गल त बन्यो होला। के भन्छ त क्वेसनले? एङ्गल हामीहरूलाई गिभन छ। कति एङ्गल बनाएर हेरेको रहेछ त? रुखको टुप्पोमा 60 डिग्री भएको रहेछ क्या। जब उसले रुखको टुप्पोमा हेऱ्यो नि, त्यतिखेर 60 डिग्री बनेको रहेछ। त्यसै गरी अब के गर्यो त त्यो मान्छेले भन्दा, फेरि यो पोइन्टबाट छ नि टाढा गएछ क्या। कति टाढा गएछ त त्यो मान्छे? 40 मिटर टाढा गएछ। कति टाढा? 40 मिटर टाढा। र फेरि 40 मिटर टाढा गएर के गर्यो? रुखको टुप्पोमा हेऱ्यो। त्यो मान्छे के रहेछ त त्यहाँ? रुखको टुप्पो कहाँ छ भनेर अब्जर्भ गर्न आएको मान्छे रहेछ। अब फेरि रुखको टुप्पोमा हेर्दा उसले के भेटायो त? एङ्गल अफ एलिभेसन फेरि बन्यो र फेरि कति बन्यो त? 45 डिग्री। 45 डिग्री बनेको छ। अब 45 डिग्री बनेको छ भनेपछि अब हामीलाई क्वेसनले के भन्छ त? अब क्वेसनले के भन्छ त? यो रुख कति ठुलो छ भनेर सोध्छ क्या हामीलाई। रुख कति ठुलो छ भन ल भनेर सोध्छ। अब यसको लागि हामीले के गर्न सक्छौँ त? रुख कति ठुलो छ भनेर निकाल्नुको लागि के गर्ने त? यदि हामीहरूले एसी, जस्तै यो रुखको नाम पनि दिएको छ यहाँ, जस्तै बी यो पोइन्टलाई दिएको छ ए र यो पोइन्टलाई दिएको छ सी। रुखको नाम के छ र यो रहेछ त? सिडी। मैले यो रुखको डिस्टेन्स कति छ भने त एक्स ठुलो छ, यानि कि यो रुखको हाइट कति छ त? एक्स मिटर छ, यानि कि कुनै एउटा छ भनेर मानेको। मान्दा अब यो क्वेसनलाई सल्भ गर्नको लागि हामी के गर्न सक्छौँ त? सबैभन्दा पहिलो काम त हाम्रो गिभन कुरालाई लेख्ने भयो। Here let CD is equals to के त? X meter of height of tree. ट्रीको height कति छ त? एक्स मिटर छ, यानि कि केही पनि छ। एङ्गल डिबिसी, एङ्गल डिबी अनि एङ्गल डी यहाँ छ बी अनि सी। एङ्गल डिबिसी हाम्रो कति छ त? 45 डिग्री। अनि त्यसै गरी एङ्गल एन्ड एङ्गल डिएसी कति छ त? 60 डिग्री छ है। अनि अरू कुरा केही छ त हामीहरूलाई गिभन? यी के हुन् त? Are the angles of elevation. यी के हुन् त? एलिभेसनका एङ्गलहरू हुन्। लेट, अब के गरेँ त मैले? Let AB is equals to 40 meter be the distance between two points of observation. यी के हुन् त? ए र बी भनेका हाम्रा के हुन् त? अब्जर्भेसनका पोइन्टहरू हुन्। एमा एकचोटि उभिएर हेरेको थियो रुखको टुप्पोमा, अनि त्यसपछि बीमा उभिएर हेरेको थियो। त्यही कुरा मैले के गरेँ त्यहाँ गिभनमा लेखेँ। फ्रम, म फर्स्टमा एउटा राइट एङ्गल ट्रायङ्गल लिन्छु। From right angled triangle Right angle triangle DAC। मैले पहिले कुन ट्रायङ्गल लिएँ त? DAC, यो ट्रायङ्गल लिएँ। यो ट्रायङ्गल लिएपछि अब हामीहरूसँग एउटै कुरा गिभन छ। यसको मतलब भनेपछि यहाँ चाहिँ हामीहरूले कस्तो गर्नु पर्यो त भन्दा दुईवटा इक्वेसन निकाले जस्तो गर्नु पर्यो र दुईवटा इक्वेसनलाई सल्भ गर्नु पर्यो क्या अब, होइन? त्यसको लागि के गर्छौँ त हामी? यहाँबाट चाहिँ म के युज गर्छु त? टेन 60 डिग्री युज गर्छु। टेन 60 डिग्री युज गर्दा के हुने भयो त? मेरो सिडी अपन एसी हुने भयो। टेन 60को भ्याल्यु कति हुन्छ त? Root three. CD भनेको मेरो कति छ? एक्स। एसी थाहा छैन है। अनि त्यसपछि एसी is equals to कति हुने भयो त मेरो? X by root three. Therefore AC is equals to x upon root three. त्यसै गरी मैले अर्को के गरेँ त? अर्को राइट एङ्गल ट्रायङ्गल लिएँ। राइट एङ्गल ट्रायङ्गल कुन लिएँ त? डिबिसी। डिबिसी लिएँ भनेपछि मैले कुन ट्रायङ्गल लिएँ त? यो पुरै ठुलोवाला ट्रायङ्गल लिएँ क्या, भित्रको ट्रायङ्गल होइन, बाहिरकोवाला ट्रायङ्गल लिएँ। त्यहाँ पनि मैले के गरेँ त? टेन 45को लगाएँ। टेन 45 भनेपछि टेन 45 लगाउँदा के हुने भयो त? सिडी अपन बिसी। मैले एसी किन निकालेको भन्दा एसी भनेको मेरो बिसी पुरै डिस्टेन्सभित्र एसी पर्छ नि हो। त्यतिखेर अब मैले बिसी लेख्नुको साटोमा म के लेख्छु त? बिए प्लस एसी लेख्छु। एसीको भ्याल्यु मैले यहाँ माथि थोरै निकालिसकेको छु, जहाँ चाहिँ एक्स मात्र अननोन छ, तर मसँग बिएको त छ नि भ्याल्यु हो। मैले गिभन भ्याल्युलाई पनि युज गर्नु पर्यो। अब यहाँ सिडी भनेको मेरो कति हुने भयो त? एक्स है। अनि त्यसपछि बिसी भनेको मेरो कति हुने भयो त? अब 40 प्लस एसी हुने भयो। टेन 45 भनेको 1। एसी पनि मसँग छ, तर त्यहाँ पनि एक्स अननोन छ। 40 प्लस एक्स मेरो कति छ त? एक्स एसी कति छ त? X upon root three, x upon root three. अब मैले यसमा के गर्न सक्छु त? एलसिएम लिन सक्छु।
त्यो
X upon
यो दिदीले फोन गर्दैन।
40 root three plus x। अनि के गर्ने त? यहाँ चाहिँ हुने भयो मेरो के त? Root three.
उसको म्यासेज आउँदै थियो।
तपाईँहरूलाई यदि यो अप्ठ्यारो लाग्यो भने नि के गर्ने थाहा छ? मैले यहाँनिर तपाईँहरूलाई अझ इजी बनाइदिने कोसिस गर्छु है। जस्तै यहाँनिर के गर्ने त? पहिले क्रस मल्टिप्लाई गरिदिने, तपाईँहरूलाई थोरै इजी हुन्छ। के हुन्छ भन्दा कसै कसैलाई चाहिँ यो तलकोलाई चाहिँ यसरी माथि मल्टिप्लाई लिँदा चाहिँ कहिलेकाहीँ कन्फ्युज हुन सक्नुहुन्छ तपाईँहरू। मैले त्यो प्रब्लमलाई चाहिँ यहाँनिर सल्भ गरिदिन्छु थोरै भए पनि है। त्यसरी नगर्नु होला। के गर्ने त? हामीले पहिला थोरै यसरी सिम्प्लिफाई गर्न खोज्ने, अनि त्यसपछि बल्ल सल्भ गर्ने कोसिस गर्ने। प्लस अब एसीको चाहिँ मेरो यहाँ के छ त? एक्स अपन रुट थ्री छ एक्स है। अब यसलाई के गर्न सकिन्छ त? मैले एक्स भएको टर्महरूलाई चाहिँ एक ठाउँमा राखिदिएँ, रुट थ्री भयो। यसलाई चाहिँ के गरिदिने त? एक्स कमन लिइदिने, अनि 1 माइनस 1 अपन रुट थ्री गरिदिने यसलाई। अब यसलाई तपाईँहरूले के त क्यालकुलेटरमा हानेर सिधै हेर्न सक्नुहुन्छ। यस्तो गऱ्यो भने चाहिँ तपाईँहरूलाई पनि के त सजिलो हुन्छ। अनि तपाईँहरूले यहाँबाट चाहिँ यसलाई क्यालकुलेट गरेर हेर्दा एक्स is equals to कति पाउनुहुन्छ त? 94.64 मिटर। यसरी हामीहरूले के त एक्स जुन हामीहरूको अननोन थियो त्यसलाई सिधै निकाल्न सक्छौँ।